मेरो रुममा
हजुर।
भरे आउँछ भन्नुभएको छ है।
मासु आयो मासु। यहाँ जोडी, यहाँ जोडी, यहाँ पीडित। So hello everyone, welcome to my channel. र आज चाहिँ हो डे 20। आज चाहिँ हामी जाँदैछौँ गोदावरी। अहिले चाहिँ मैले यहाँ बाइक राइड गर्न, स्कुटी राइड गर्न आँटेको छु। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भिडियो बनाउन पाउँदिनँ होला। फेरि खोलेर लाउने कि? ल फेरि लायो। ल।
साथीले अझ कट्टु मुताइसक्यो यार, के गर्छ गर्छ, घरि कसलाई ठोक्नु खोज्छ, घरि कसलाई बाइकलाई, स्कुटरलाई, गाडीलाई, पालै पालो।
मलाई यत्रो बाटो घुमाइरहेको
खोइ कहाँ कहाँ घुमाउँदैछ घुमाउँदैछ। उसले बाटो घुमाएर भेनाले आफै हान्न थाल्यो। अब आयो फेरि जाममा पऱ्यो।
ए साथी, हामी पो गलत बाटो हान्नु।
के साइको भयो क्या यो साथी त आज?
म त पर पो होला पुल भन्दै। घुमाउँ घुमाउँ।
कस्तो फिल भइरहेछ?
होइन, म त पर पो होला पुल भन्दै।
साइको भएर सिधै लिएर आउँछ। अब साथीले बाटो बिर्सेको बिर्सेको गरेर भेनाको पछि पछि जानुपर्ने स्थिति आयो है केटा।
म त यो पुल त अझै पर पो छ भन्दै थिएँ, के भएर यता आइदिएको? यहीँ रहेछ।
अब मेरो पछि लाग्यो है।
होइन, यहाँदेखि त तपाईँ आफै जान्छ, यहाँसम्म चाहिँ मलाई थाहा थियो।
यहाँबाट त मलाई पनि थाहा छ नि, उताबाट गएको, ऊ त्यो अगाडि थाहा त अलिक पुगिन्थ्यो यार। अँ, मलाई पनि थाहा थियो, तर मैले नभनेको है। गाडी पनि कति छ न साथी, सकिँदैन त हौ माया ठेस्ने। आउने चाक चिलाइसक्यो, हात हाल्न कनाउनु मिल्दैन, नयाँ कनाइदियो यार बिच बाटोमा।
यो बोर्डर हो नि त, त्यही भएर।
हाँ?
बोर्डर हो नि त यो, त्यही भएर।
के को बोर्डर? इन्डिया नेपालको बोर्डर हो यो?
होइन, काठमाडौँ र ललितपुरको।
ए। के दिदी गलत छ, सबैको पालो आउँछ। त खुलो माया ठेस्ने कति साह्रो टाइट हो। जाम पनि यार। तल सरे।
सिधै हामी जाने भयौँ कहाँ अरे? होइन, दोबारी, कोदाबारी के अरे? के बारी? गोदाबारी, सरी, गोदाबारी। र अहिले चाहिँ हामी जाँदैछौँ र यहाँनिर चाहिँ हाम्रो गाइजहरू पछाडिपट्टि आउनु हुँदैछ स्कुटीमा होइन। अलि अगाडि चाहिँ रबिनले, मैले कुदाइरहेको थिएँ, रबिन बसिरहेको थियो, त्यही भएर मैले भिडियो गर्न पाएको थिइनँ। र अहिले चाहिँ म कुदाइरहेको छु, ए सरी, म बसिरहेको छु, रबिनले कुदाइरहेको छ। कस्तो मुखै लडबडिसक्यो यार।
हाँसो अर्के।
आज सबैभन्दा फन्नी कुरा चाहिँ के भयो भन्दाखेरि मैले स्कुटी कुदाउँदाखेरि चाहिँ बाटो बिर्सेर म घुमाएको घुमाइदिएँ, त्यो चाहिँ सबैभन्दा फन्नी कुरा भयो होइन। र अहिले चाहिँ हामी जाँदैछौँ र अब एकैचोटि म पुगेपछि भेट्छु है त ल। सो हामी चाहिँ गोदावरी पुगिसक्यौँ गाइज होइन। र यहाँ चाहिँ एकदमै चिसो रहेछ अहिले होइन, लास्टै चिसो छ, यस्तो चिसो छ। साथी र म एकअर्कालाई हेर्दै हाँस्दै बसिरहेको छौँ, किनकि हाम्रो पछाडि जोडी छ तर हाम्रो जोडी छैन, त्यही भएर। र हामी चाहिँ गोदावरी पुगिसक्यौँ। ल दामी चिसो छ यहाँनिर चाहिँ होइन, त्यही हो।
छोरालाई भोटो सारङ्गी रोटी।
जाउँ जाउँ जाउँ।
हामी त जाने।
तिमी नआऊ है।
अब यहाँ केमा लाने भन्ने कुरा हो।
चपिङ बढी हाल्यो त्यस्तो छ।
बिउहरू।
खत्रै चेक जाँच हुँदैछ हाम्रो चाहिँ यहाँ।
पाइँदैन। हजुर, पाइन्छ झोलाहरू निकालेर सामान यसमा हाल्नु त।
हामी चाहिँ यहाँ आइसकेको छौँ गोदावरीको राष्ट्रिय वनस्पति उद्यान। र चाहिँ हाम्रो यहाँ ड्राई पिकनिक खाना चाहिँ यहाँ केटाहरू पानी भर्नु हुँदैछ होइन। र हाम्रो खानेकुराहरू चाहिँ यहाँ छ। यहाँ प्लास्टिक चाहिँ लान मिल्दैन रहेछ, प्लास्टिक चाहिँ निकालेर अरू सामानहरू चाहिँ लान मिल्दो रहेछ।
हजुर हजुर, 25 रुपियाँ खाइदियो।
पानी आएन।
पानी आएन।
भन न त्यहाँ।
एकैछिन म यहाँ हेरिहालेँ।
कहाँ गयो?
कहाँ कसरी बोल्न पुग्यो तिमी सिसिटिभीसँग?
98
सिसिटिभीलाई।
सिसिटिभीमा नम्बर दिएको छ।
07 98 98 07 98।
9298।
हजुर,
हजुर, भयो।
अनि 92 फेरि 98।
मलाई थाहा छ नि।
मेरो नम्बर दिएको,
हजुर, 98 07
98 9298।
अनि 98।
अब पानी नलिजान हामी।
तर 25 रुपियाँ चाहिँ आउनु पऱ्यो फेरि त।
आयो छ अहिले एक डेढ घन्टामा।
हजुर
हजुर, फेरि 5 रुपियाँ छ भनेपछि त्यहाँनिर 5 रुपियाँ हाल्नु, म सिकाइदिन्छु हजुरलाई।
हजुर,
अनि हाम्रो स्टाफ आउनुभएपछि फोन त गर्नुहुन्छ हजुरलाई, होइन?
ओके।
मेरो नम्बर दिनुभयो तिमीले सिसी क्यामेरा।
ओके,
यता त्यो जार ट्यापमा हाल्नु भयो, यता बोतल ट्यापमा हालेर ट्राई गर्नु।
बोतल ट्यापमा पनि ट्राई गर्ने भयो।
यसमा हो,
अब त
20 रुपियाँ हालेँ कि सुरुमा।
यसमा गर्ने हो।
5 रुपियाँ डालिए। हजुर, छ 5 रुपियाँ सकिन आँटिसक्यो पहिले। फेरि त देला जस्तो गर्छ।
त्यो बटन प्रेस गर्नु अब दुईचोटि त्यो माथिको बटन छ नि,
माथिको दुईचोटि,
यो
प्रेस गर्नु त।
दुईचोटि। अहिले चाहिँ thank you.
अब 25 रुपियाँ त आउनु पऱ्यो नि त फेरि त।
आयो नि है पानी।
आयो आयो म।
नर्मल चाहिँ गर्नु पर्दैन सिसी।
अर्को 5 रुपियाँ दियो त, 1 लिटरले पुग्दैन।
ए, हाम्रो गल्ती होला
अँ, अघि हालिसकेको छ अहिले। होइन,
किन कराएको छ?
एक लिटर आधी लिटरै आएको छैन त यार।
1 लिटर होला, 2.5 लिटर हो नि त।
अनि अघि नै
हजुरले त्यहाँनिर अर्को 5 रुपियाँ इन्सर्ट गर्नु भने त्यो बोतलभरि
अब 5 रुपियाँको नोटै सकिसक्यो।
अनि अघि नै
10 रुपियाँ हाल्दा के हुन्छ सम्म?
10 रुपियाँ हाल्दा हुन्छ हुँदैन?
हजुरको पैसा कति रुपियाँ लिएर पानी दिएन भन्नुभयो हजुरले?
अघि 20 रुपियाँ एउटा, एउटा 5।
त्यो। अब सुरुचोटि चाहिँ 20 रुपियाँ हाल्यो, दोस्रोचोटि 5 रुपियाँ हाल्यो।
25 रुपियाँ रिटर्न दिनुपर्ने हजुरलाई।
हजुर, मिलाइदिनु न।
हजुर।
पानी दिँदा हुन्छ त यहीँ अहिले त्यतिको मिल्छ भने
आउँदैन होला नि त त्यत्तिकै त मेसिनमा।
कहाँ यतिकै आउँछ त अब। खै मेरो पर्स त्यहाँ छ कि हेरौँ। 5 रुपियाँ उ त्यो साटेर ल्याउनु हो, 5 5को चाँडा।
ए,
5 रुपियाँ लिएर आउनु हो के सर हो 5 रुपियाँको लागि?
यहाँ बोतल दुई बोतल पानी त लानु पऱ्यो नि त यार।
पर्दैन, यतिले हुन्छ।
10 रुपियाँ छ।
10।
10 रुपियाँ अहिले फेरि अड्किन्छ।
त्यही त, यहाँ अघि 20 रुपियाँ अड्केर टेन्सन।
तनाव।
सिसी क्यामेरासँग बोल्छ यार।
सिक्का साट्ने ठाउँ छ त केटा, किन तिमीहरू यहाँ कहाँ यहाँ है?
त्यहाँनिर 10 रुपियाँ हाल्नु, अनि त्यो 10 रुपियाँ फिर्ता आउँछ क्या त्यहाँनिर।
हुन्छ हुन्छ,
पाँचको आउँछ कि डलर आउँछ?
ल भइगयो, 5 5को दुइटा आयो।
ल ल भन्दै आयो 5 रुपियाँ। यतै हाल्नु, यतै हाल्नु, त्यता नहाल्नु, झुकाएर हानिदिन्छ फेरि।
ल
गाइस अचम्मै भयो आज सिसी क्यामेरासँग बात गरेर हाम्रो रबिनले होइन।
हामी सिसी क्यामेरासँग बोल्दैछौँ, उहाँसँग बोल्दैछौँ।
अनुहार देखाउनु त अलिक कस्तो अनुहार देखाउनु एकचोटि।
होइन,
अब भरे आउँछ भन्नुभएको छ है।
डेन्जर कराउँदैछ तिमी।
म पक्क कराउँदैछु, सिसिटिभी बोल्दैन भनेर सिसिटिभीबाट आवाज आइदिएर मलाई जहाँ भइदिएर मासला
त्यो रियाक्सन खिचेको त मोबाइलमा।
खोइ छ होला यार।
ए भाइ हो, यति भए पुग्छ कि लाने अरू?
भरे आउँछ भन्नुभएको थियो।
अब आगो निकालेर भइहाल्छ।
ए, भरे आउँछ भन्नुभएको छ भने भन्नु न एकछिन।
यो अब त बढी आउँछ नि त नि।
ऊ त्यसमा हाल्नु न,
उयसमा
होस्, भए पुग्छ। डिउ पनि छ हामीसँग,
ल ल ल ल,
सिसी क्यामेरामा भन न।
डिउ पनि छ।
यो बोतल चाहिँ के फालेर हिँड्ने?
अब हाल्दैन।
अहिले फोन आयो भने झ्याउ हुन्छ क्या, त्यही भएर उसको नम्बर दिएको क्या।
यो बोतल यहीँ फालेर हिँड्ने?
होइन, नफेल्नु न।
उता राख्ने।
मैले फेरिमा 1 रुपियाँको डलर पाइरहेको छु यार यहाँभित्रबाट।
ल जाउँ।
कति सुरुमा 25 रुपियाँ अनि 25, 5 अनि 5, 35 रुपियाँको पानी।
25 रुपियाँ फिर्ता आउँछ।
यो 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 आयो नम्बर आउने।
के तिम्रो प्रेम 10 पटक कि 20 पटक होला मुला, पहिलो र दोस्रो भन्दा।
तिमीले मलाई बबल किन्न दिएको थिएनौ त, तर मैले किनेँ। 100 रुपियाँको।
त्यो तपाईँको गल्ती हो।
सही भन्दा त्यसले नानीको आमा भएर ना केटाकेटी यस्तो बबल किन्नु के थाहा मलाई, कता जाने हो के थाहा।
कहाँ गएको जान्छु, कहाँ गएको हामी?
अलिक भित्र,
यत्रो पैसा तिरेर अलिक राम्रो ठाउँमा जानु घाममा।
पहिला बसेर खाने हो।
अलिक भित्र बस्नु, अलिक अरू अरू बसेर खानुपर्छ छेउछाउ क्या।
त्यसो यसो कता
अरू बसेको छेउछाउ छेउछाउतिर गएर बसेर खानुपर्छ क्या। जाउँ न, एक्लै त कहाँ मजा आएको, यसो जिस्काउँदै खानु परेन। तपाईँ पनि यार कस्तो खालको मान्छे, त्यत्रो सिसिटिभीले सातो खायो।
हाम्रो चाहिँ स्पिकर छोडेको थियो र मैले लिएर आउँदैछ होइन। नाक झन्डै हराइदियो यार, 1000 रुपियाँ पो हो त मासला।
सामानको ख्याल राख्नु पर्दैन तिमीले आफ्नो
अरूले खाएन
ए तिमी सिसी क्यामेरासँग झगडा गर्ने भएर मुला उसले बिर्स्यो होला, लन्डै गरिदिन्छु अनि।
सामानको, आफ्नो सामानको यार ख्याल राख्नु पर्दैन।
दुईजना क्यामराम्यान हुनुको फाइदै भयो, हामी त रमाइलो
अँ
हामी त यता हेरेर नि हाँस्ने, उता हेरेर नि हाँस्ने।
ल जाउँ,
सोचे भन्दा दामी भयो एउटा पानीले चाहिँ।
कता जाने दुईजना जाउँ।
त्यो पनि मैले गर्दा
जीवनमा सिसी क्यामेरासँग झगडा गर्ने पहिलो मान्छे भेट्यो है ल।
भए पनि बोको।
सिसी क्यामेरा
सिसी क्यामेरा त बोल्दो रहेछ नि पहिलोचोटि ढाबोमा आसाला साथै गयो यार।
बोल्न त बोल्छ त।
त्यहाँ जानु तल।
ए हामी कति बजीसम्म बस्न पाइन्छ त्यो चाहिँ थाहा छैन है।
कहाँ बस्ने नि?
ए 10 मिनट पाइहाल्छ,
त्यो बाइकको टिकट पर्छ कि नै पार्किङको?
पर्छ नि, दिन्छ होला नि।
अहिले भरे अहिले चाहिँ दामी घर रमाइलो गरायो।
मैले ढिलो थाहा पाएँ नि त।
25 रुपियाँ गुवामा खायो।
के भएर त तिमीलाई छिटो आऊ भनिरहेको त।
धर्ना ए धर्ना
त्यहाँ शौचालयमा गएर बस्ने हो कि?
माछा मारे जस्तो गर्नुहुन्छ झारेर।
रवि यस्तो क्या
ल ल ल
अघि भनेर थिएँ म त्यहाँ पुगेर चाहिँ झगडा चाहिँ नहोस् भनेर।
ल 3 2
आउँदा आउँदा बाटोमा झगडा आइदियो।
आहा
के भनेको
ल साथी तिमी लड्यौ नि, खाऊँ न अब के।
लाइफमा फर्स्ट टाइम ड्राई पिकनिक आइपुग्यो है हामी चाहिँ
ए खामा भोक लाग्यो।
अब म त जुत्ता सुत्ता खोल्,
चिलमा।
थुप्रो वर्षपछि लगभग 10 वर्ष भयो है ठ्याक्कै।
तपाईँको सिसी क्यामेराले गर्दा
मैले गर्दा मात्र सक्सेसफुल भएको नि आजको।
आजभन्दा 10 वर्ष अगाडि 10 क्लासमा थिएँ।
हानिदिइहाल्नु न है, भोक लागिसक्यो। सेलाउँछ क्या त्यो मासुले, सेलाउँछ क्या, हानिदिउँ न।
बिस्तारै बोल न, बेजतको भारी
मासु सेलाउँछ, हानिदिउँ है।
त्यो बिल्ला छ सधैँ पनि। फेरि भन।
एकछिन म पनि बनाउँछु नि त अब।
खै मैले त फुल गरेकै होला होइन यो।
ए गाइज,
होइन अर्कै हो यो। तिम्रो फेरि
मासु सेलायो हानिदिउँ न, मासु सेलायो हानिदिउँ भने कस्तो सेलाइसक्यो यहाँ, छिटो न हानिदेऊ।
ए पहन पहन तेरिका कति कराउँछ यार।
मासु सेलायो हानिदेऊ हानिदेऊ,
छिमेकीहरू छिमेकीहरूलाई पनि बोलाउनु।
मासु सेलायो छिमेकीहरू हानिदेऊ आऊ।
तपाईँले ल पोस्को त भाइ भन्दै आउँछ अहिले।
तिमीहरूको बाउले किन राख्दैछ
रवि चटपटमा हाल्नलाई किनेको तपाईँले के गरे होला?
मासुमा हालेको नि त्यो स्वादिष्ट बनाउन
चुरा र मासु मात्र खाने हो र?
ओ नो।
भयो। भिडियो थोरै लामो हुँदैन र यो त।
पहिले यो सकौँ न,
ए रवि छिटो हाल्नु, भोक लागिसक्यो यार।
चुरा देऊ न।
कति खाएको कति खाएको
यस्तो गरेर नि सबै अलिअलि क्लिप यसरी बनाउने नि फेरि।
हामी आगो किन अनि
जतिखेर क्लिप बनाउने मलाई भन न, म खिचिदिइहाल्छु।
जे खाने हो खानाहरू पनि त्यही ठोकाउने हो 2 सेकेन्ड।
जतिखेर ए जुत्ता ठोकाउनु त एकचोटि। केटा यसलाई चाहिँ माउन्टेन ड्यू भन्छ है, तिमीहरूले त खाएको छैन होला। हेर है खोल्दाखेरि कस्तो कराउँछ। सुन्यौ, चिस गर नि तिमीहरू त गरेर खाने नि होला, यो त चिस गर्छ।
मासु आयो मासु,
हाल्दिनँ।
हाल
ठुलो ठुलो पिसवाला मासु,
ल गाउँले हो मासु आयो मासु भनेर भन्नु त फेरि तपाईँको स्टाइलमा,
मासु
बिल्ला के अत्तिकै।
तपाईँको स्टाइलमा।
के मासु आयो मासु। कसले भन्छ त्यो? त्यो कुन छक्का पन्जामा,
खोइ कसले पो भन्छ,
रवि
छक्का पन्जामै हो।
म त बदाम खाँदैछु।
हामी नै त हो बाँदर यहाँ।
लास्टै भोक लाग्यो यार, तर आज
हालौँ है हालौँ, नलैजाकन हालौँ है मेरो भागमा चाहिँ।
त मासु चोर साला क्या भाते चोर चोर,
त्यो एउटा मासु घट्दा त कति थोरै देखिएको यार, त्यो देऊ नि त अर्को, यो दिन्छु।
त्यही त भनेको त।
यसो जिस्केको साथीसँग तिम्रो मासु खाएर चाहिँ म ठुलो हुन्छु।
कुखुराको मासु खाएर पो मोटाउँछु त होइन।
कस्तो लाग्यो साथी तिमीलाई?
त्यतिकै 90 केजी क्रस भएन होला।
खासै चिउराको चाहिँ खासै स्वाद रहेनछ, मासु चाहिँ मिठो छ।
स्वाद चाहिँ के को
रेलवे कस्तो लाग्छ
पकाउनु नपऱ्यो।
राम्रै लागिरहेको।
भेडालाई?
मैले त सोचेको भन्दा रमाइलो भइरहेछ।
सबैभन्दा रमाइलो त सिसी क्यामेरा।
सिसी क्यामेराले गरेर दियो कि रमाइलो भइरहेछ अहिले।
सिसी क्यामेरा त मैले रमाइलो गराइदिएको भन्ने होइन।
तँ नि मुसु मुसु हाँस्थ्यो हो कि? 3 दिनदेखि केही खाएको थिएन कि क्या हो? आम्मा,
हिजो थापाको ड्राई पिकनिक जाने भन्दा 3 दिनदेखि केही नखाइ बस्छु म। अरू भन्दा पनि यहाँ देखाउँ न।
तपाईँहरूलाई कस्तो लाग्दैछ? होइन उहाँ देखाउँदैछु क्या उहाँ।
तिनीहरूलाई देखेर मेरो मुटुले कलेजो फुट्न आँटिसक्यो यहाँ।
हो ल हेर त।
तिनीहरूको त चुरु चुरुरु गर्छ, आफ्नो यता थुरुरु भइसकेको छु।
आम्मा साथी तिमी र म मर्दै भएन यस्तो।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो आँखा अगाडि चुम्बन।
फेरि एकचोटि भन्दा के गरेको छैन अरे
आजकलको बच्चा बच्चीमा लाज शरम भन्ने रहेनछ यार। मैले त गर्दा पनि पाएकै छैन। यिनीहरू जङ्गलमा खुलेआम छ यार।
एकछिन एकछिन भन्यो अरे पल्ला फेरि।
पक्नुहोस् है पक्नुहोस् है भन्नु गयो। लाज शरम भन्ने छैन क्या अहिलेको मान्छे, बुढाबुढी निब्बा निब्बी।
साथी, मरौँ यार।
अर्कालाई यस्तो साह्रो हुने गरी गर्ने हो त नि, गर्दा पनि अब भने तनाव भइरहेछ। यसरी आँखा अगाडि हानिदिने त भएन नि यार, आँसु पनि आएन, टेन्सन लागिसक्यो मान्छेलाई।
मासु लाउनु कि नासु आउनु पर्यो?
मासु नि सक्छ।
अरू के छ खानेकुरा?
वर्षा बिजुली साउनको पानी टन टन टन।
यो करेन्ट खानु होइन साथी, नदेखाउन दुःख लाग्छ। सियान मात्र आउँछ यार।
यहाँ एक जोडी, यहाँ एक जोडी, यहाँ पीडित,
हामी एक जोडी, हामी एक जोडी।
हामी यहाँ पीडित छौँ है। यहाँ जोडी, यहाँ जोडी, यहाँ पीडित।
तिमीले मिस गर्यो यार फेरि अहिले भर्खर।
खिचिसके।
कोही छैन।
के भयो?
जाउँ न, जाउँ न, यो
चिसो भइसक्यो अब।
काम गर।
ओ यो उतातिर कोही छैन हौ। रवि हो, ए रवि हो, कस्तो के बिचरा यिनीहरू एक्लै भयो।
आऊ साथी तिमी र म। ल ल ल भयो। अहिले यदि कोही पनि जङ्गलमा यसरी घुम्न ओर्न खाना बस्न आउनु हुँदैछ भने यसरी फोहोर चाहिँ नफाल्नु होला है। यसरी यस्तो होइन, यसलाई चाहिँ टिपेर एउटा प्लास्टिकमा हालेर राख्नु होला।
टिपेर चाहिँ राखौँ।
सो यसरी फोहोरहरू चाहिँ नफालिदिनु होला, सबै टिपेर एउटा झोलामा हालिदिनु होला होइन। यो कुरा चाहिँ हामीले राघवबाट सिकेको हो।
भाइ तिमीहरूको फोहोर खाने ठाउँ यो तामाङको अगाडि।
आँसु।
तामाङ बेमान ल छिटो न, चटपटे खाएर जाउँ न हौ।
सो लु यो के के फोहोर छ यो सबै प्लास्टिकमा हाल्नु।
ल ल सुन, चटपटे सामान फोहोर
फोहोर चाहिँ त्यसरी प्लास्टिकमा हाल्नुपर्छ है।
चाहिँ हाम्रो चटपटे खाने कार्यक्रम सुरु भयो यत्रो बेरको हल्ला खल्ला पछाडि। यो सबै फोहोर चाहिँ यसमा हाल्यो।
कस्तो चिसो यो। ओरिजिनल
होइन, डुप्लिकेट हो यो। ए फुटम
फुटाउन काटाकुटु परेन। हाम्रो ड्राई पिकनिकको अन्तिम खाना रेडी हुँदैछ गाइस। अब होइन, तपाईँलाई पनि खानु मन छैन आइहाल्नु है, हालिदिनु सबै हाल्नु त सबै नहालेर धेरै होइन।
नहाल्नु त, नहाल्नु है।
सो गाइस यो चाहिँ 4 बजे बन्द हुँदैन, त्यसले गर्दाखेरि अलिकति समस्या आएर हामीले हतार बन्द गर्दैछौँ।
4 बजी बन्द गरेर 7
अब चटपटे चाहिँ घरमै गएर खाउँला।
चक्कु है तिम्रो भोट लाग्छ कहाँ।
ए चक्कु पनि त्यहीँ हालिदिनु अब। सो अब यहाँ हामी हल्का सरसफाइ गर्छौँ, त्यस पछाडि हामी चल्दिने हो।
Bye bye.
अर्कालाई भिडाएर भाग्यो होइन।
यो चाहिँ हाम्रो स्कुटी र बाइकको
टिकट पनि दुई टिकट काट्नु पऱ्यो हौ आज त।
टिकट हो होइन।
छ्या।
सो अब हेर्नु भित्र खान पाइएन, घरमा गएर खाने हो। घरमा खाँदाखेरि रात पर्छ, त्यही भएर अहिलेको लागि आजलाई यति नै guys. See you next day, bye bye.